कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र शिव महापुराणको कथा अन्तर्गत आजको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, हृदयमा गौरी शङ्कर भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। ॐ तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। नैमिषारण्य नाम गरेको चक्रतीर्थमा शौनकादि 88,000 ऋषि मुनीश्वरहरू र सुतजीका बीचमा संवाद चलिरहेको छ। त्यसै प्रसङ्गमा शिवजीका विभिन्न अवतारहरूका विषयमा बताउने प्रसङ्गमा फेरि सुतजीले भन्नुभयो, अब म हजुरहरूका सामुन्यमा ओमकार तीर्थमा प्रकट भएको परमेश्वर नाम गरेको महादेवको ज्योतिर्लिङ्गको प्रसङ्ग सुनाउँछु। कुनै एक समयको कुरा हो, देवर्षि नारद गोकर्ण नाम हुनुभएका भगवान शिवका नजिकमा गएर ज्यादै भक्तिभावले उहाँको सेवा गर्न थाले। त्यसको केही समयपछि नारद त्यहाँबाट विन्ध्याचल पर्वतमा आएकाले विन्ध्याचलले नारदको पूजा गरे। यसपछि विन्ध्याचल सबै कुराले परिपूर्ण भएकाले मलाई केहीको कमी छैन भन्ने भावले नारदका अगाडि उभिए। उनका यस प्रकारका घमण्डपूर्ण कुरा सुनेपछि अहंकार नष्ट गराइदिने अभिप्रायले नारदले लामो श्वास फेरेर चुपचाप बसे। नारद यसरी शान्त भएर बसेको देखेपछि विन्ध्याचलले भने, तिमीले मसँग के को अभाव देख्यौ? तिमीले यसरी धेरै लामो सास फेर्नुको कारण के हो? तब नारदजीले भन्नुभयो, तिमीसँग सबै वस्तु भए तापनि सुमेरु पर्वत तिमीभन्दा अग्ला रहेका छन्। उनका शिखरहरू देवताहरूका लोकसम्म पनि पुगेका छन्, तर तिम्रा शिखर त्यहाँ कहिल्यै पुग्न सक्दैनन्। विन्ध्याचलसँग यस प्रकारका कुरा गरिसकेपछि नारद त्यहाँबाट हिँडे। तर ती विन्ध्याचल मनमा मेरो जीवन सहितलाई धिक्कार छ भन्ने विचार गरेर धेरै धेरै दुखी भए। यसपछि उनी अब म भगवान शिवको आराधना र तपस्या गर्छु भन्ने निश्चय गरेर उहाँका शरणमा गए। त्यसपछि साक्षात् ओमकार रहनुभएको ठाउँमा गएर भगवान शिवको पार्थिव लिङ्ग बनाएर 6 महिनासम्म अटल भएर भगवान शिवको आराधना र तपस्या गरे। ती विन्ध्याचलले यसरी तपस्या गरेको देखेर भगवान शिव ज्यादै प्रसन्न हुनुभएकाले उहाँले उनलाई योगीहरूका लागि पनि ज्यादै दुर्लभ मानिएको आफ्नो स्वरूपको दर्शन दिनुभयो। त्यसपछि भगवान शिवले विन्ध्याचलसँग भन्नुभयो, म तिम्रो तपस्याबाट ज्यादै प्रसन्न भएँ। मैले आफ्ना भक्तहरूलाई उनीहरूको इच्छा अनुसार वरदान दिने हुँदा तिमी आफ्नो अभिलाषा अनुसारको वरदान माग। तब विन्ध्याचलले भने, यदि तपाईँ मबाट प्रसन्न हुनुभएको हो भने मलाई आफ्नो कार्य सिद्ध गर्न सक्ने सद्बुद्धि दिनुहोस्। भगवान शिवले उनलाई उनको अभिलाषा अनुसारको वरदान दिएर भन्नुभयो, तिमीले आफ्नो इच्छा अनुसारको कार्य गर। यही समयमा देवता र ऋषिले त्यहाँ आएर भगवान शिवको पूजा गर्दै भने, तपाईँ यहीँ अटल भएर बसिदिनुहोस्। देवताहरूका यस प्रकारका कुरा सुनेपछि भगवान शिव ज्यादै प्रसन्न हुनुभएकाले उहाँले समग्र लोकको कल्याणका लागि उनीहरूका कुरा सहर्ष स्वीकार गर्नुभयो। त्यसपछि त्यही भएको ओमकार लिङ्ग दुई भागमा विभाजित भए। यसरी विभाजित भएपछि प्रणवमा रहनुभएका भगवान शिव ओमकारका नामले प्रख्यात हुनुभयो भने पार्थिव लिङ्गमा स्थापित भएको भगवान शिवको ज्योति परमेश्वरका नामले प्रसिद्ध भयो। यही परमेश्वरलाई अमलेश्वर पनि भनिन्छ। यी दुवै शिवलिङ्गले आफ्ना भक्तहरूका अभिलाषा परिपूर्ण गरिदिन्छन्। त्यस समयमा देवता र ऋषिहरूले ती दुवै शिवलिङ्गको पूजा गरे भने भगवान शिवलाई प्रसन्न बनाएर अनेकौं वर पनि प्राप्त गरे। त्यसपछि देवताहरू आफ्ना ठाउँमा गए भने विन्ध्याचलले पनि आफू धेरै आनन्दित भएको अनुभूति गर्न थाले। उनको अभिलाषा सिद्ध भएकाले उनले मानसिक चिन्ता परित्याग गरे। जुन मनुष्यले भगवान शिवको यसरी पूजा अर्चना गर्दछ त्यसले आफ्नो अभिलाषा अनुसारको फल पाउने भएकाले उसले फेरि माताका गर्भमा पर्नु अनि जन्मनु पर्दैन। मैले हजुरहरूका सामुमा ओमकारमा प्रकट भएको ज्योतिर्लिङ्ग र त्यसको आराधना गर्दा प्राप्त हुने फलका विषयमा बताइदिएँ। अब केदारेश्वर नाम भएको ज्योतिर्लिङ्गका बारेमा बताउँदछु।
विष्णुका जुन नर र नारायण नाम भएका दुईवटा अवतार छन् तथा बदरीनाथमा तपस्या गर्छन्, ती दुवैले पार्थिव शिवलिङ्ग बनाएर त्यसमा अवस्थित भएर पूजा स्वीकार गर्नका लागि भगवान शिवसँग प्रार्थना गरे। भगवान शिव आफ्ना भक्तको अधीन रहनुहुने भएकाले प्रत्येक दिन उनीहरूले बनाएको पार्थिव लिङ्गमा पूजित हुनका लागि आउने गर्नुहुन्थ्यो। तिनीहरूले यसरी पार्थिव पूजा गरेको धेरै समय बितेपछि एक समयमा भगवान शिवले प्रसन्न भएर भन्नुभयो, म तिमीहरूको आराधनाबाट ज्यादै प्रसन्न भएको हुनाले तिमीहरू आफ्नो अभिलाषा अनुसारको वरदान माग। भगवान शिवका यस प्रकारका कुरा सुनेपछि नर र नारायणले मनुष्यहरूको कल्याण गर्ने अभिप्रायले भने, यदि तपाईँ प्रसन्न हुनुहुन्छ भने आफ्नो स्वरूपले पूजा स्वीकार गर्नका लागि यहीँ सदाका लागि अटल भएर बस्नुहोस्। तिनीहरूले यसरी अनुरोध गरेका हुनाले सबैको कल्याण गर्नुहुने भगवान शिव त्यो केदारमा आफै ज्योतिर्लिङ्गका रूपमा अवस्थित हुनुभयो। ती दुवैबाट पूजित भएर सबै कष्ट र भय विनाश गरिदिनुहुने भगवान शिव मनुष्यहरूको उपकार गर्न र आफ्ना भक्तहरूलाई दर्शन दिनका लागि आफै त्यहाँ केदारेश्वरका नामले प्रख्यात भएर बस्नुभयो। उहाँले आफ्नो दर्शन र पूजा गर्ने भक्तलाई सधैँ उसको अभिलाषा अनुसारको फल प्रदान गर्नुहुन्छ। त्यही दिनदेखि जसले श्रद्धापूर्वक केदारेश्वर भगवानको पूजा गर्दछ त्यसका लागि स्वप्नमा पनि दुःख दुर्लभ भयो। जुन भगवान शिवको प्रिय भक्तले केदारेश्वर शिवलिङ्गका नजिकमा भगवान शिवको रूप अङ्कित भएको बाला अर्पण गर्दछन्, ती बाला सम्पन्न स्वरूपको दर्शन गरेर सबै पापबाट यथार्थ रूपमा मुक्त हुनका साथै बाँच्दा बाँच्दै मुक्त यानि जीवन मुक्त पनि हुन्छ। जसले बदरीनाथको यात्रा गर्छ त्यो पनि जीवन मुक्त हुन्छ। नर र नारायण तथा केदारेश्वर भगवान शिवको दर्शन गर्ने मनुष्यले मोक्ष प्राप्त गर्नेमा कुनै दुविधा छैन। केदारेश्वरमा भक्तिभाव राख्ने जुन मनुष्य त्यहाँ जानका लागि यात्रा आरम्भ गरेर त्यहाँ नपुगी बीच बाटोमा यदि प्राण छोड्दछ भने त्यसले पनि निश्चित रूपमा मुक्ति प्राप्त गर्दछ। यसमा अन्यथा विचार गर्नुपर्ने आवश्यकता छैन। केदारनाथमा पुगेर त्यहाँ श्रद्धापूर्वक केदारेश्वरको पूजा गरी त्यहाँको जल पिउने मनुष्यले फेरि जन्मिएर आउनु पर्दैन। यसै कारण सबै जीवले श्रद्धापूर्वक नर र नारायण तथा केदारेश्वर भगवान शिवको पूजा अनिवार्य रूपमा गर्नुपर्दछ। अब म भीमशङ्कर नाम भएको ज्योतिर्लिङ्गका विषयमा, महात्म्यका विषयमा वर्णन गर्दछु। कारूप नाम गरेका देशमा लोकको कल्याणका लागि भगवान शिवले ज्योतिर्लिङ्गका रूपमा अवतार लिनुभएको थियो। उहाँको त्यो स्वरूप कल्याण र सुखको आश्रय हो। प्राचीन कालमा भीम नाम भएको एउटा ज्यादै पराक्रमी राक्षस थियो। उसले सधैँ धर्मको विनाश गरेर सबै प्राणीहरूलाई दुःख दिने गर्दथ्यो। त्यो शक्तिशाली राक्षस कुम्भकर्णको पुत्रका रूपमा उसकी पत्नी कर्कटीको गर्भबाट जन्मिएको थियो तथा आफ्नी मातासँगै सह्य पर्वतमा बस्थे। एक दिन त्यो ज्यादै दुष्ट राक्षसले आफ्नी मातासँग सोध्यो, हे माता, मेरा पिता कहाँ छन्? तिमी यहाँ एक्लै किन बसेकी? ममा यसबारेमा जान्ने उत्सुकता भएकाले तिमीले मलाई सबै कुरा विस्तारमा बताइदेऊ। तब कर्कटीले भने, तिम्रा पिता रावणका भाइ कुम्भकर्ण हुन्। रावणसहित उनलाई रामले वध गरिदिए। मेरा पिताको नाम कर्कट र माताको नाम पुष्कसी थियो। मेरो पति विराधलाई प्राचीन कालमा रामले मारेका थिए। आफ्ना पतिको वध भएपछि म आफ्ना माता पितासँगै बस्थेँ। एक दिन मेरा माता पिता अगस्त्य मुनिका शिष्य सुतीक्ष्णलाई आफ्नो भोजन बनाउनका लागि गए। उनी धेरै ठुला तपस्वी र महात्मा थिए। उनले रिसाएर मेरा माता पितालाई भस्म गरिदिए। त्यसपछि म एक्लै भएर धेरै दुखी हुँदै यो पर्वतमा बस्न थालेँ। मेरो आधार कोही थिएन। म यहाँ असह्य भएर दुःखले ज्यादै व्याकुल हुँदै बसेकी थिएँ। यसै समयमा रावणका ज्यादै पराक्रमी भाइ कुम्भकर्ण यहाँ आए। उनले मसँग जबरजस्ती सहवास गरेर उनी मलाई यहीँ छाडेर लङ्का गए। त्यसपछि तिमी जन्मियौ। तिमी पनि आफ्नो पिता जस्तै ज्यादै शक्तिशाली र पराक्रमी छौ। अहिले म तिम्रो सहारामा रहेर काललाई पर्खिरहेकी छु। आफ्नी माता कर्कटीका यस प्रकारका कुरा सुनेपछि त्यो धेरै पराक्रमी भीमले रिसाउँदै आफ्ना मनमा विचार गर्यो, मैले आफ्ना पिताको वध गर्ने विष्णुसँग कस्तो व्यवहार गर्न उचित होला? मेरा हजुरबुवा र हजुरआमाको वध पनि उसैका भक्तबाट भयो। यिनले विराधको पनि वध गरेर मलाई धेरै दुःख दिए। यदि म आफ्नो पिताको पुत्र हुँ भने विष्णुलाई अवश्य पीडित बनाउँछु।
यस प्रकारका निश्चय गरेर भीम ज्यादै कठोर तपस्या गर्ने मनसायले त्यहाँबाट हिँड्यो। उसले ब्रह्मालाई प्रसन्न गराउने अभिलाषाले 1000 वर्ष धेरै कठोर तपस्या गर्यो। उसले तपस्यासँगै आफ्नो मनमा इष्ट देवताको ध्यान पनि गर्थ्यो। त्यसपछि ब्रह्मा उसलाई वरदान दिन जानुभयो तथा उहाँले भीमसेनसँग भन्नुभयो, म तिम्रो तपस्याबाट धेरै धेरै प्रसन्न भएँ, यसै कारण तिमीले आफ्नो इच्छा अनुसारको वरदान माग। तब भीमले भन्यो, यदि तपाईँ मबाट प्रसन्न भएर मलाई वरदान दिन चाहनुहुन्छ भने मलाई यो संसारमा कसैसँग तुलना हुन नसक्ने बल दिनुहोस्। सुतजीले भन्नुभयो, यस्ता कुरा गरिसकेपछि त्यो राक्षसले ब्रह्मालाई नमस्कार गर्यो तथा ब्रह्मा पनि उसको अभिलाषा अनुसारको वरदान दिएर आफ्ना लोकमा जानुभयो। यसरी ब्रह्माबाट धेरै बल पाएपछि त्यो राक्षसले आफ्नो घरमा गएर मातालाई प्रणाम गर्दै तत्कालै ज्यादै घमण्डसँग भन्यो, हे माता, अब तिमी मेरो बल हेर, म इन्द्र सहितका देवता तथा यिनीहरूलाई सहयोग गर्ने विष्णुको डरलाग्दो संहार गर्नेछु। आफ्नी मातासँग यस प्रकारका कुरा गरिसकेपछि त्यो धेरै बलशाली भीमले पहिले इन्द्रसहितका देवतालाई पराजित गरेर तिनीहरू सबैलाई आफ्ना ठाउँबाट बाहिर निकालिदियो। त्यसपछि देवताहरूको अनुरोधमा तिनीहरूलाई सहयोग गर्ने विष्णुलाई पनि उसले पराजित गरिदियो। यसपछि पृथ्वीलाई आफ्नो बनाउने कार्य आरम्भ गर्यो। यस सिलसिलामा ऊ सबैभन्दा पहिले कामरूप देशका राजा सुदक्षिणलाई पराजित गर्न गयो। त्यहाँ राजासँग उसको धेरै डरलाग्दो युद्ध भयो। त्यो दुष्ट असुरले ब्रह्माबाट प्राप्त भएको वरदानका प्रभावले भगवान शिवको आश्रयमा रहने राजा सुदक्षिणलाई पराजित गरेर सबै सामग्रीसहित उनको राज्य तथा सर्वस्व आफ्नो बनायो। भगवान शिवका प्रिय भक्त धर्मप्रेमी राजालाई पनि उसले बन्दी बनाएर उनका गोडामा साङ्लाले बाँधेर उनलाई एकान्त ठाउँमा राख्यो। त्यहाँ उनले भगवान शिवमा प्रेम भाव भएकाले उहाँको पार्थिव लिङ्ग बनाएर उहाँकै कीर्तन र पूजा अर्चना गर्न थाले। उनले पटक पटक गङ्गाको स्तुति गर्दै मानसिक स्नान लगायत गरेर पार्थिव शिवलिङ्गको पूजा विधि अनुसार भगवान शिवको पूजा सम्पन्न गरे। यसपछि विधिपूर्वक भगवान शिवको ध्यान गरेर उनी प्रणव सम्पन्न पाँच अक्षर मन्त्र यानि कि ओम नमः शिवायको जप गर्न थाले। यसपछि उनलाई कुनै काम गर्ने फुर्सद हुँदैन थियो। त्यो समयमा उनकी पत्नी दक्षिणा श्रद्धापूर्वक पार्थिव पूजा गर्दथिन्। ती दुवै ज्यादै भक्तिभावले आफ्ना भक्तहरूको कल्याण गर्नुहुने भगवान शिवको कीर्तन गर्दै प्रत्येक दिन उहाँको आराधना गर्दथे। यता त्यो राक्षसले वरदानको घमण्डले मोहित भएर यज्ञ कर्म लगायत सबै धर्महरू लोप गराउँदै सबैसँग भन्यो, तिमीहरू सबै मलाई नै देऊ। त्यसले राक्षसहरूको धेरै ठुलो सेनासहित गएर समग्र पृथ्वी आफ्ना नियन्त्रणमा लियो। उसले वेद शास्त्र र स्मृतिहरूमा बताइएको धर्मको मर्मलाई लोप गराएर ज्यादै शक्तिशाली भएकाले सबै आफैले उपभोग गर्न थाल्यो। त्यसपछि सबै देवता र ऋषि ज्यादै पीडित हुँदै नदी विशेषका किनारमा गएर भगवान शिवको आराधना र स्तुति गर्न थाले। उनीहरूले यसरी स्तुति गरेपछि भगवान शिवले प्रसन्न हुँदै देवताहरूसँग भन्नुभयो, म तिमीहरूबाट धेरै प्रसन्न भएको हुनाले तिमीहरूले आफ्ना इच्छा अनुसारका वरदान माग। तब देवताहरूले भने, तपाईँ अन्तर्यामी हुनुभएकाले सबैको मनको कुरा जान्नुहुन्छ, तपाईँलाई ज्ञात नभएको केही छैन। कुम्भकर्ण र कर्कटीको ज्यादै बलवान पुत्र भीमले ब्रह्माबाट वरदान पाएकाले शक्तिशाली भएर देवताहरूलाई निरन्तर दुःख दिइरहेको छ। यसै कारण तपाईँले त्यो ज्यादै दुष्ट स्वभाव भएको राक्षसलाई वध गरिदिएर हामीमाथि कृपा गर्नु। श्री शिवले भन्नुभयो, कामरूप देशका राजा सुदक्षिण मेरा परम भक्त हुन्, उनलाई मेरो एउटा सन्देश पुर्याउने काम गर। त्यसपछि तिमीहरूको सबै कार्य तत्कालै पुरा हुन्छ। तिमीहरूले उनलाई तिमी मेरो विशेष भक्त भएकाले तिमीले श्रद्धापूर्वक मेरो कीर्तन गर। त्यो दुष्ट राक्षस भीम ब्रह्माबाट वरदान पाएकाले धेरै शक्तिशाली भएको छ, यसैले उसले तिम्रो अपमान गरेको हो, तर अब म त्यो दुष्टको वध गरिदिनेछु भन्ने सन्देश सुनाइदिनु। ती देवताहरूले ज्यादै हर्षित हुँदै त्यहाँ गएर राजा सुदक्षिणालाई भगवान शिवले भन्नुभएको कुरा जस्ताका तस्तै सुनाइदिए। उनलाई यो सन्देश सुनाएपछि सबै देवता र ऋषि ज्यादै आनन्दित हुँदै तत्कालै आफ्ना ठाउँमा गए। भगवान शिव पनि आफ्ना सबै गणसहित लोकको कल्याण गर्ने अभिप्रायले आफ्ना भक्तको रक्षा गर्नका लागि उनका नजिकमा गएर गोप्य रूपमा बस्नुभयो। यस समयमा राजा सुदक्षिण भगवान शिवको पार्थिव लिङ्गको अगाडि बसेर आफ्नो मनलाई एकाग्र बनाएर ध्यान गर्न थाले। त्यही समयमा कसैले राक्षसको नजिकमा गएर राजाले तिम्रो विनाशका लागि कसैको ध्यान गरिरहेका छन् भन्ने कुरा सुनाइदियो। यस प्रकारको समाचार सुनेर धेरै रिसाएको त्यो राक्षस उनको वध गर्ने निश्चयसहित हातमा नाङ्गो तरबार लिएर राजाका नजिकमा आयो। त्यहाँ भएको पार्थिव लिङ्ग सहितका सामग्री देखेर त्यो राक्षसलाई राजाले मेरो विनाशका लागि केही गरिरहेका छन् भन्ने विश्वास भयो। यसैले म सबै सामग्रीसहित यो राजालाई अहिले नष्ट गरिदिन्छु भन्ने निश्चय गरेर त्यो धेरै रिसाहा राक्षसले राजालाई गाली गर्दै भन्यो, तिमीले यो के गरिरहेका छौ? तब ती राजा सुदक्षिणले आफ्नो रक्षा गर्ने दायित्व भगवान शिवलाई सुम्पिँदै भने, म समग्र जगतका अधिपति भगवान शिवको पूजा गरिरहेको छु। त्यसपछि त्यो राक्षस भीमले भगवान शिवप्रति अनेकौं प्रकारका तिरस्कार सम्पन्न वचन प्रयोग गरेर राजालाई दुर्व्यवहार गर्यो तथा भगवान शिवको पार्थिव लिङ्गमाथि तरबार प्रहार गर्यो। त्यो तरबारले पार्थिव लिङ्गलाई छुन नपाउँदै त्यसैबाट साक्षात् प्रकट हुनुभएका भगवान शिवले भन्नुभयो, म भीमेश्वर हुँ र आफ्नो भक्तको रक्षा गर्नका लागि यहाँ आएको हुँ। मैले पहिलेदेखि नै आफ्नो भक्तको रक्षा गर्ने प्रतिज्ञा गरेको छु। यसै कारण आफ्नो भक्तलाई ज्यादै आनन्दित बनाउने मेरो धेरै डरलाग्दो बल हेर। यस प्रकारका कुरा गरिसकेपछि भगवान शिवले आफ्नो त्रिशूल प्रहार गरेर उसको तरबारलाई दुई टुक्रा पारिदिनु भयो। त्यो राक्षसले फेरि आफ्नो त्रिशूल प्रहार गर्यो भने भगवान शिवले त्यसको त्रिशूललाई पनि अनेकौं टुक्रा बनाइदिनु भएपछि भगवान शिवसँग त्यसको धेरै डरलाग्दो युद्ध भयो, जसका कारणले समग्र जगतमा हलचल उत्पन्न भयो। त्यस समयमा नारदले त्यहाँ आएर भगवान शिवको प्रार्थना गर्नुभयो। नारदले भन्नुभयो, हे सबैलाई भ्रमित बनाइदिनुहुने भगवान शिव, तपाईँले क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्। यो एउटा छेसको काट्नका लागि बञ्चरो प्रहार गर्न उचित हुँदैन, यसै कारण यसको तत्कालै वध गरिदिनुहोस्। नारदले यसरी प्रार्थना गरेको सुनेपछि भगवान शिवले आफ्नो हुङ्कारले ती सबै राक्षसहरूलाई जलाएर भस्म पारिदिनुभयो। त्यस समयमा भगवान शिवको कृपाले इन्द्रसहितका देवता र ऋषिहरू ज्यादै आनन्दित भएकाले देवताहरू र विशेष गरेर ऋषिहरूले भगवान शिवको प्रार्थना गर्दै भने, मनुष्यहरूलाई सधैँ आनन्दित बनाउनका लागि तपाईँ सधैँ यहीँ बसिदिनुहोस्। यो देशलाई निन्दित मानिएको छ। यहाँ आउने मनुष्यले धेरै जसो दुःख पाएका हुन्छन्, तर तपाईँको दर्शन गरेपछि सबैको कल्याण हुनेछ। तपाईँले भीमेश्वरका नामले प्रख्यात भएर सबैका अभिलाषा परिपूर्ण गरिदिनुहोस्। तपाईँको यो ज्योतिर्लिङ्ग सदैव पूजनीय हुनेछ। तिनीहरूको यस प्रकारको प्रार्थना सुनेर भगवान शिव ज्यादै प्रसन्नतापूर्वक त्यहीँ बस्नुभयो। अब म महापातकको पनि विनाश गरिदिने काशीको विश्वेश्वर नाम भएको ज्योतिर्लिङ्गको महात्म्य बताउँछु। यो संसारमा देख्न सकिने जति पनि वस्तु छन् ती सबै आनन्द स्वरूप विकार रहित ब्रह्म स्वरूप छन्। बृहदारण्यको उपनिषद का अनुसार आफ्नो अद्वैत भावमा आनन्दित हुने उहाँ परमात्मा कुनै समयमा एकबाट दुईटा हुने इच्छा उत्पन्न भयो। यसपछि उहाँ परमात्मा सगुण रूपमा प्रकट भएर शिवका नामले प्रसिद्ध हुनुभयो। उहाँ शिव नै पुरुष र स्त्री दुईवटा स्वरूपमा प्रकट हुनुभयो। उहाँहरूमध्ये पुरुषलाई शिव र स्त्रीलाई शक्ति भनिन्छ। उहाँहरू आनन्द स्वरूप शिव र शक्तिले आफू अदृश्य भएर प्रकृति र पुरुषको रचना गर्नुभयो। त्यस समयमा माता पितालाई आफ्ना अगाडि नदेखेकाले ती प्रकृति र पुरुष धेरै ठुला दुविधामा परे। त्यस समयमा निर्गुण परमात्माबाट तिमीहरू दुवैले तपस्या गरेपछि मात्र तिमीहरूबाट उत्तम सृष्टि हुनेछ भन्ने आकाशवाणी भयो। प्रकृति र पुरुषले भने, तपस्या गर्ने कुनै ठाउँ नभएको अवस्थामा हामीले कहाँ बसेर तपाईँको आज्ञा अनुसार तपस्या गरौँ? त्यसपछि निर्गुण भगवान शिवले आफ्नो तेजको साररूपी 5 कोस लम्बाइ चौडाइ भएको एउटा ज्यादै सुन्दर नगरको रचना गर्नुभयो, जुन उहाँको आफ्नै स्वरूप थियो। त्यो सबै आवश्यकीय सामग्रीले परिपूर्ण थियो। त्यो नगरको रचना गरेर उहाँले ती दुवैका लागि पठाइदिनुभयो। त्यो नगर आकाशमा पुरुषको नजिकमा आएर अवस्थित भयो। त्यसपछि पुरुषले त्यो नगरमा बसेर सृष्टि गर्ने अभिलाषाले भगवान शिवको ध्यान गर्दै धेरै लामो समयसम्म तपस्या गरे। त्यस समयमा परिश्रमका कारणले उनका शरीरबाट सेता जलका अनेकौं धाराहरू प्रकट भए, जसले समग्र शून्य आकाशलाई यथार्थमा ढाकिदियो। त्यहाँ अरू केही पनि देखिँदैनथ्यो।
त्यसलाई देखेपछि विष्णुको मनमा यो कस्तो आश्चर्यजनक वस्तु देखिएको हो भन्ने भाव उत्पन्न भयो। त्यो आश्चर्यलाई देखेर विष्णुले आफ्नो शिर हल्लाउनु भयो, जसले गर्दा उहाँका अगाडि उहाँकै कानबाट एउटा मणि खस्यो। त्यो मणि जहाँ खसेको थियो त्यो ठाउँ मणिकर्णिका नाम भएको ठुलो तीर्थ बन्यो। जुन समयमा यसभन्दा पहिले पुरुषको शरीरबाट निस्किएको जलमा त्यो 5 कोसको घेराभित्र रहेको नगर डुब्न र बग्न थाल्यो, त्यस समयमा निर्गुण भगवान शिवले तत्कालै त्यसलाई आफ्नो त्रिशूलले धारण गर्नुभयो। त्यसपछि विष्णु आफ्नी प्रकृतिसँग त्यहीँ सुत्नुभयो। यसरी सुतेको अवस्थामा उहाँको नाभिबाट एउटा कमल प्रकट भयो भने त्यो कमलबाट ब्रह्मा उत्पन्न हुनुभयो। उहाँको उत्पत्ति पनि भगवान शिवको आज्ञा अनुसार नै भएको थियो। त्यसपछि उहाँले भगवान शिवको आज्ञा अनुसार ज्यादै आश्चर्यजनक सृष्टि आरम्भ गर्नुभयो। यसरी सृष्टि गर्ने सिलसिलामा ब्रह्माले ब्रह्माण्डमा 14 भुवन बनाउनुभयो। महर्षिहरूका अनुसार यो ब्रह्माण्ड 50 करोड योजनमा फैलिएको छ। त्यसपछि भगवान शिवले यो ब्रह्माण्डमा आफ्नो कर्मको पासोमा बाँधिएका प्राणीले मलाई कसरी प्राप्त गर्न सक्लान् भन्ने विचार गरेर उहाँले 5 कोसको घेराभित्र रहेको मुक्तिदायक नगरलाई यो जगतमा छाडिदिएर भन्नुभयो, यो 5 कोसको घेराभित्रको काशी लोकमा कल्याणमय कर्मबन्धनको पासोबाट मुक्त गरिदिने ज्ञानको भण्डार र मोक्षदायक भएकाले यो मेरा लागि प्रिय छ। यहाँ भगवान शिवले मोक्षदायक अविमुक्तेश्वर लिङ्ग स्थापना गर्नुभएको छ। यसैले हे मेरो अंशरूपी विष्णु, तिमीले कहिल्यै पनि यो क्षेत्र परित्याग गर्नु हुँदैन। यसो भनिसकेपछि भगवान शिवले काशीलाई आफ्नो त्रिशूलबाट निकालेर पृथ्वी लोकमा छाडिदिनुभयो। जुन समयमा ब्रह्माको एक दिन पूर्ण भएर प्रलय हुन्छ त्यस समयमा पनि काशी जस्ताका तस्तै रहन्छ, किनकि त्यस समयमा भगवान शिवले आफ्नो त्रिशूलले यसलाई धारण गर्नुहुन्छ। जुन समयमा ब्रह्माले नयाँ सृष्टि आरम्भ गर्नुहुन्छ त्यस समयमा यो काशीलाई फेरि पृथ्वी लोकमा स्थापित गरिदिनुहुन्छ। यसले कर्म तान्ने भएकाले यस नगरलाई काशी भनिएको हो। यो काशीमा सधैँ अविमुक्तेश्वर लिङ्ग रहन्छ। यसले महापातकी जनहरूलाई पनि मुक्ति प्रदान गर्दछ। यसबाट संसारमा भएका अन्य मोक्षदायक तीर्थहरूमा सारूप्य सहितको मुक्ति प्राप्त हुन्छ तथा यस काशीमा भएका जीवहरूलाई सायुज्य यानकि जीवात्मा र परमात्मा नछुट्टिने गरी मिल्ने जुन पद रहेको छ त्यो सर्वोत्कृष्ट मुक्ति सहजै प्राप्त हुन्छ। जो कहीँ पनि आनन्दित हुन सक्दैन त्यो काशीमा आनन्दित हुन्छ। यो काशी ज्यादै पवित्र भएकाले देवताहरूले पनि त्यहाँ शरीर परित्याग गर्ने इच्छा गर्छन्। यो भगवान शिवको ज्यादै प्रिय काशीले सधैँ भोग र मोक्ष उपलब्ध गराउँछ, जसलाई भित्रबाट सत्वगुणी बाहिरबाट तमोगुणी भनिन्छ। उहाँ कैलाशका अधिपति कालरूपी अग्नि रुद्रको नामले प्रख्यात हुनुहुन्छ। उहाँ गुणरहित हुनुभए तापनि गुणसहित प्रकट हुनुभएका भगवान शिव हुनुहुन्छ। उहाँलाई पटक पटक प्रणाम गर्दै भगवान शिवसँग भन्नुभयो, म तपाईँकै रुद्रले भन्नुभयो, म तपाईँकै भएकोमा कुनै दुविधा छैन। म पुत्रप्रति कृपा गर्नु, समग्र लोकको कल्याणका लागि तपाईँ सधैँ यहाँ बस्न उचित हुन्छ। म तपाईँसँग यहाँ बसेर जीवहरूलाई मुक्त गरिदिनु हुन प्रार्थना गर्दछु। त्यसपछि आफ्ना मन र इन्द्रियहरूलाई वशमा राख्ने विश्वनाथले पनि भगवान शिवको पटक पटक प्रार्थना गरेर आँसु बगाउँदै भने, यथार्थमा तपाईँ तिनै लोकको स्वामी तथा ब्रह्मा विष्णु समेतले सेवा गर्न योग्य हुनुहुन्छ। तपाईँले यो काशीलाई आफ्नो राजधानीका रूपमा स्वीकार गर्नुहोस्। म चिन्तनभन्दा पनि बाहिरको सुख प्राप्त गर्ने अभिलाषाले यहाँ सधैँ तपाईँको ध्यान गर्दै अटल भएर बसिरहनेछु। तपाईँ नै मुक्तिदायक र सबै अभिलाषाका परिपूरक हुनुहुन्छ। यसै कारण तपाईँ परोपकार गर्नका लागि सधैँ पार्वती सहित यहीँ बसिदिनुहोस्। तपाईँले सबै जीवलाई सांसारिक समुद्रबाट तारिदिनुहोस्। तपाईँसँग आफ्ना भक्तहरूको कार्य सिद्ध गरिदिन म पटक पटक प्रार्थना गर्दछु। विश्वनाथले भगवान शिवसँग यस प्रकारको प्रार्थना गरेपछि परब्रह्म परमात्मा शिव तीनवटै लोकको उपकार गर्नका लागि त्यहाँ बस्नुभयो। जुन समयमा भगवान शिव काशी आउनुभयो त्यस समयदेखि काशी सर्वोत्कृष्ट नगर भयो। अब म वाराणसी र विश्वेश्वरको ज्यादै सुन्दर महात्म्य संक्षेपमा बताउँदछु। एक समयको कुरा हो, पार्वतीले लोकको कल्याणलाई दृष्टिगत गर्दै भगवान शिवको काशी क्षेत्र र मुक्तिदायक शिवलिङ्गको महात्म्यका विषयमा सोद्धा भगवान शिवले भन्नुभयो, यो वाराणसी सधैँका लागि मेरो ज्यादै गोपनीय क्षेत्र हो। यो क्षेत्रमा सिद्धहरूले सधैँ मेरो उपासना गर्दै अनेकौं प्रकारका वस्त्र धारण गरेर मेरो लोक प्राप्त गर्ने अभिलाषा राख्दै आफ्ना इन्द्रियहरूलाई वशमा राखेर निरन्तर महायोगको अभ्यास गर्छन्। त्यो उत्तम महायोगलाई पाशुपत योग भनिन्छ। श्रुतिहरूमा यसका विषयमा वर्णन भएको छ। यसले भोग र मोक्षरूपी फल दिन्छ। वाराणसी बस्दा म ज्यादै आनन्दित हुन्छु। त्यसैले म सबै परित्याग गरेर काशी क्षेत्रमा बस्नुको कारणका बारेमा सुन। जो मेरो भक्त र मेरा तत्त्वका ज्ञाता छन् ती दुवै निश्चित रूपमा मुक्त हुन्छन्। तिनीहरूका लागि तीर्थको आवश्यकता नै छैन। तिनीहरूका लागि शास्त्रले निश्चित गरेका र नगरेका दुवै प्रकारका कर्म बराबर हुने भएकाले तिनलाई जीवन मुक्त नै सम्झनु पर्दछ। यी दुवैको जहाँसुकै मृत्यु भए तापनि यिनीहरूले तत्कालै मुक्ति प्राप्त गर्दछन्। अब म तिमीलाई काशी क्षेत्रको विशेषता बताउँछु। यो काशी क्षेत्रमा सबै वर्ण र आश्रमका जो सुकैको मृत्यु भयो भने पनि तिनीहरू मुक्त हुन्छन्। यसै गरी स्त्री अपवित्र वा पवित्र कोही व्यक्तिहरू कुमारी वा विवाहिता, विधवा वा झाँक्री, रजस्वला, सुत्केरी, संस्कारविहीन वा जस्तो सुकै आचरण भएकी होस्, उसको यस काशी क्षेत्रमा मृत्यु भयो भने ऊ मुक्त हुन्छ। यहाँ मृत्यु हुनेको कुनै योग्यताको परीक्षण हुँदैन तथा यसमा उसको कर्मको पनि कुनै भूमिका रहँदैन। यसैले यहाँ मृत्यु हुने जोसुकै मुक्त हुनेमा कुनै दुविधा छैन। यो मेरो अलौकिक नगर गोपनीय भन्दा पनि गोपनीय छ। ब्रह्मा सहितका देवतालाई पनि यसको महात्म्यको ज्ञान छैन। यसैले यो क्षेत्र काशी क्षेत्रका नामले प्रख्यात छ, किनकि यो नैमिषारण्य लगायतका सबै तीर्थहरूमध्ये सर्वोत्कृष्ट रहेको छ। यहाँ मृत्यु हुनेले निश्चित रूपमा मुक्ति पाउँछ। ज्ञानीहरूका अनुसार धर्मको सत्य, मोक्षको सार समता तथा सबै क्षेत्र र तीर्थहरूको सार काशी हो। मनुष्यले आफ्नो इच्छा अनुसार भोजन, शयन, क्रीडा तथा विविध कर्महरू गरे पनि यदि उसले काशी क्षेत्रमा प्राण परित्याग गर्यो भने त्यो मुक्त हुने सुनिश्चित रहेको छ। जसको मन विषय वासनामा ज्यादै आसक्त भएको छ, जसले आफ्नो धर्म परित्याग गरेको छ, आफ्नो मूल कर्मलाई परित्याग गरेको छ, उसको मृत्यु काशीमा भयो भने त्यो अवस्थामा पनि उसले सांसारिक बन्धनमा पर्नु पर्दैन र ममता रहित धैर्यशील, सत्वगुणी, घमण्डविहीन, कर्म गर्न सिपालु र कर्तापनको अभिमान रहित भएकाले कुनै पनि कर्म आरम्भ नगर्नेको कुरै भएन, किनकि ती सबै ममा अवस्थित हुन्छन्। यस काशी क्षेत्रमा भगवान शिवका भक्तहरूले अनेकौं शिवलिङ्ग स्थापना गरेका छन्। ती सबै अभिलाषा अनुसारका फल दिने मुक्तिदायक रहेका छन्। यो चारैतिर 5-5 कोस फैलिएको काशी क्षेत्र हो तथा यो सबैतिरबाट मुक्तिदायक छ। यस क्षेत्रमा आफ्नो प्राण त्याग गर्ने जीव निश्चित रूपमा मुक्त हुन्छ। यदि निष्काम मनुष्यको काशीमा मृत्यु भयो भने ऊ तत्कालै मुक्त हुन्छ र जो पापी मनुष्यको मृत्यु भयो भने काय व्यूह यानि कि शरीरभित्र विभिन्न प्रकारका यातनाहरू प्राप्त गर्दछ। उसले पहिले यातनाको अनुभूति गरेपछि मात्रै मुक्ति पाउँछ। जसले यो काशी क्षेत्रमा पाप कर्म गर्दछ त्यसले 1000 वर्ष भैरवी यातना भोगेपछि मात्र मुक्तिलाई प्राप्त गर्दछ। आफूले गरेको कर्म 100 करोड कल्पमा पनि नष्ट हुँदैन। जीवले आफूले गरेको राम्रो र नराम्रो कर्मको फल अनिवार्य रूपमा भोग्नै पर्दछ। जीवले गरेको नराम्रो कर्मले नरकमा तथा राम्रो कर्मले स्वर्गमा पुर्याउँछ भने राम्रो नराम्रो दुवैको मिश्रित फलको आधारमा मनुष्य योनि प्राप्त हुने बताइएको छ। यसै गरी नराम्रो कर्म थोरै र राम्रो कर्म धेरै भयो भने उत्तम योनिमा जन्म हुन्छ तथा राम्रो कर्म थोरै र नराम्रो कर्म धेरै भयो भने यहाँ अधम योनिमा जन्म हुन्छ। जुन समयमा राम्रा र नराम्रा दुवै कर्म नष्ट हुन्छन् त्यस समयमा उसलाई यथार्थ मुक्ति प्राप्त हुन्छ। यदि कसैले पहिलो जन्ममा श्रद्धापूर्वक यो काशी क्षेत्रको दर्शन गरेको छ भने त्यसको यस जन्ममा काशी क्षेत्रमा मृत्यु हुन्छ। जुन मनुष्यले काशी गएर गङ्गामा स्नान गर्छ त्यसका अहिले गरिरहेका र सञ्चित कर्महरू, सञ्चित पापहरू नष्ट हुन्छन्, तर प्रारब्ध कर्म नभोगी नष्ट हुँदैन। यसैले जसले काशीमा मुक्ति पाउँछ त्यसको प्रारब्ध कर्म पनि नष्ट हुन्छ। जसले एउटा गुरुलाई काशीमा बस्ने व्यवस्था मिलाइदिएको छ त्यसले पनि काशी बसेको अवसरलाई पाएर मुक्तिलाई पनि प्राप्त गर्दछ। यसरी काशी र विश्वेश्वर लिङ्गको महात्म्यमा प्रकाश पारिएको छ, जसले ज्ञानी पुरुषलाई भोग र मुक्ति दिन्छ। अब म त्र्यम्बक नाम भएको ज्योतिर्लिङ्गको महात्म्य बताउँछु, जुन सुन्ने मनुष्य तत्कालै सबै पापबाट यथार्थ रूपमा मुक्त हुन्छ।
ॐ तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले शिव महापुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। गौरी शङ्कर भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्।